गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभागद्वारा आज सिटोङ्ग 3 ग्राम पञ्चायत अन्तर्गत रोलक बस्ती प्राथमिक पाठशालाको नवनिर्मित दुई तले भवनको उद्घाटन गरियो। जीटीए प्रमुख अनित थापाको बाहुलीद्वारा नवनिर्मित दुई तले भवनको उद्घाटन गरिएको थियो भने यस अवसरमा जीटीए शिक्षा विभागका भारप्राप्त सभासद राजेश चौहान, रिजनल एसएससीका अध्यक्ष विजय कुमार राई, तिलक चन्द्र रोका अध्यक्ष दार्जीलिङ प्राथमिक शिक्षा बोर्ड, अनुप्रधान सभापति खरसाङ पञ्चायत समिति, शिक्षा विभागका अधिकारीहरू, विद्यालयका शिक्षण कर्मीहरू, विद्यार्थीहरू, स्थानीय लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालय पक्षबाट जीटीएका मुख्य कार्यपाल अनित थापा, कार्यकारी सभासद राजेश चौहान साथै उपस्थित अन्य अतिथिहरूलाई शिरसोभा दोसला ओढाएर बिरुवा दिएर सम्वर्धना पत्रद्वारा सम्मानित पनि गरेका थिए। रोलक बस्ती प्राथमिक पाठशालालाई मोडल पाठशालाको रूपमा घोषणा पनि गरिएको छ।
यही स्कुलका म्यानेजिङ कमिटी प्रेसिडेन्ट प्रधान शिक्षक सिनियर सर अनि यस पाठशालाका सेवा शिक्षक बसन्त सर, यो प्लान्ट दिएर हस्तान्तरण गरिँदैछ। हुन्छ। विकास सर आउनुहोस् न। श्रीमान विजय कुमार सर, उहाँ हाल एसएससी प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई र यो प्लान्ट दिएर उहाँलाई पनि हामी।
जब म प्राथमिक शिक्षाको अतिरिक्त भार जब मलाई सुम्पिएपछि यसरी नै हामी गाउँ बस्ती कमान घुमेर स्कुलहरू प्राथमिक पाठशालाहरूको यो संरचना जुन छ, यो जुन भौतिक रूपमा कस्तो छ, विद्यार्थी सङ्ख्या कस्तो छ, कस्तो किसिमको शिक्षा पाइराखेका छ नानीहरूले, यो हेर्ने क्रममा म यहाँ यो प्राथमिक शिक्षा विभागको आधिकारिक रूपमा हो भने यो मङ्पू क्षेत्र पर्छ, मङ्पू क्षेत्रको प्राथमिक पाठशाला हो यो। तर यो खण्ड प्रशासनिक हिसाबमा फेरि यता हेर्नु हो भने जिल्ला प्रशासनको हिसाबमा हेर्नु हो भने यो खरसाङ खण्डभित्र पर्छ, सिटोङ्ग 3 ग्राम पञ्चायत। र यहाँ आउँदाखेरि धेरै माथिबाट हिँडेर आउनुपर्ने, अनि यहाँ आउँदाखेरि हेरेको लोरक बस्ती प्राथमिक पाठशाला भेट्यौँ। यहाँ भेटिसकेपछि जब यहाँनिर आउँदा विद्यार्थीहरू लगभग 60को छेउमा पायौँ। 60को छेउमा पाइसकेपछि विद्यालय भवन हेऱ्यौँ, एकदमै नाजुक अवस्थामा, अवस्था एकदमै खराब थियो। र यो गरिसकेपछि लगत्तै मैले यसको रिपोर्ट हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूलाई जनाएँ कि यो दुर्गम क्षेत्र सिटोङ्ग 3 ग्राम पञ्चायतको रोलक बस्ती यहाँनिर चाहिँ यो प्राथमिक पाठशालालाई यसको हामीले भवन निर्माण गर्न सक्यौँ भने र यहाँको स्थानीय विद्यार्थी नानीहरूको लागि धेरै सुविधा हुन्छ भन्ने कुरो जुन गरिसकेपछि उहाँले पनि एकैपल्टमा यो कुरोलाई उहाँले पनि अनुमोदन गरिदिनु भयो र उहाँले यो अनुमोदन भइसकेपछि सरकारी रूपमा यो भवन चाहिँ आज लगभग 100 दिनभित्रमा यो भवन निर्माण भएर लगातार रूपमा दिनरात गरेर 100 दिनभित्रमा यो भवन निर्माण भएर चाहिँ आज दिन चाहिँ अब आज उपरान्तदेखि चाहिँ हामीले सम्पूर्ण रूपले यहाँका गाउँवासी अनि विद्यार्थी नानीहरूको लागि चाहिँ यो पाठशाला भवन चाहिँ आजदेखि हामीले समर्पित गरेको।
यसको लागत चाहिँ कति?
यो लगभग 68 लाख रुपियाँमा बनिएको छ। 68 लाख रुपियाँमा दुई तले भवन, आठवटा कोठा सँगसँगै यहाँनिर विद्यार्थीहरूको निम्ति फर्निचर, ब्ल्याकबोर्ड, यो स्कुलको अफिसको लागि धेरै आलमिराहरू यस्तोहरू थियो। यो चिजहरू चाहिँ दिएको। अब यति दुर्गम ठाउँमा सायद गर्नेलाई पनि म जसले पनि यो ठेका लिनुभएको थियो उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शक्ति इन्टरप्राइजेसलाई, कि यो चाहिँ यति ठाउँमा, यस्तो टाढो ठाउँमा जहाँ बाटो आउनु असुविधा भएको ठाउँमा पनि उहाँले अहिले कसरी सामान ल्याएर चाहिँ यति छिटो गरिदिनु भयो। यसको लागि चाहिँ म यो कन्स्ट्रक्सन कम्पनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीटीए क्षेत्रमा धेरै जस्तो प्राथमिक पाठशाला मरणशून्य अवस्थामा छ, भवनहरू जीर्ण अवस्था, यसलाई जीटीएले कस्तो प्रकारले नजरअन्दाज गरिरहेको छ?
अहिले हामीले धेरै हाम्रा शिक्षाका अधिकारीवर्ग जो एसआई एआईहरू हुनुहुन्छ उहाँहरूलाई हामीले धेरै आदेश दिएर उहाँहरूले पनि ठाउँ ठाउँमा गएर स्कुलहरूको भवनहरू हेर्ने कामहरू गरिरहेछ।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
शिक्षा क्षेत्रमा कस्तो किसिमको गुणस्तरीय शिक्षामा कतिको प्रगति छ त्यो सब चिज हेरिरहनु हुँदाखेरि अहिले धेरै रिपोर्ट आइसकेको छ। सायद केही क्षणपछि माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले पनि घोषणा गर्नुहुन्छ होला। हामी कमान बस्तीभित्र, कमानभित्रमा विशेष बस्तीभन्दा पनि कमान क्षेत्रमा जुन चाहिँ वन हाम्रो यो चियाबारी क्षेत्रमा रहेको प्राथमिक पाठशालाहरू हामीले 50वटा चाहिँ चिन्हित गरेका छौँ र अब हामी चाँडै यो 50वटा प्राथमिक पाठशालाहरू चाहिँ भवन चाहिँ हामी निर्माण गर्न लागिरहेछौँ।
अजय सर रेडी होइन तपाईँ? र अब यहाँ फेरि म एउटा अलिकति कार्यक्रम फर्किएको कारणले गर्दाखेरि म तपाईँहरूसँग क्षमा याचना लिँदै
र अहिलेलाई चाहिँ केही दिन अगाडि अप्पर सिडर्स प्राथमिक पाठशालाको भवन निर्माण भइसकेको छ, त्यो उद्घाटन भएर पनि सञ्चालनमा आइसकेको छ।
विगतमा हाम्रा ताल लाप्टा मङ्पो समष्टिमा एउटा कार्यक्रम भएको थिएछ, जुन कार्यक्रमका प्रमुख अतिथि तथा मुख्य रूपमा उपस्थित हुन नसक्नु हुने हाम्रा आदरणीय अनित थापाज्यू मुख्य कार्यपाललाई अब हाम्रा फेरि प्रत्येक कार्यक्रमहरू प्रत्येक उयसमा हाम्रै शिक्षकहरू नै हुनुहुन्छ जहीँ पनि, र लाप्चा बस्तीका शिक्षक हाम्रा अजय सरले धेरै अघिदेखिको यो जुन एउटा सानो मायाको चिन्ह बनाउनु भएको थियो, त्यो खोजी गर्दै गर्दै आज उहाँहरू पनि आइपुग्नु भएको छ।
आज रोलक बस्ती प्राथमिक पाठशालाको भवन बनिएर पनि आजदेखि उद्घाटन यो भइराखेको छ, उद्घाटन कार्यक्रम। अब केही दिनभित्रमा रङ्गुल निम्न बुनियादी पाठशाला जसको भवन पनि युद्ध स्तरमा भइरहेको छ निर्माण कार्य, अब केही दिनभित्रमै त्यो पनि एउटा उद्घाटन हुने प्रतीक्षामा छ। र अहिले कालिम्पोङमा हेर्नु भने धेरै विद्यार्थी रहेको पाठशाला कालिम्पोङ ब्लक 2 अलगढामा रहेको अलगढा प्राथमिक पाठशालाको भवन निर्माण कार्य पनि युद्ध स्तरमा भइरहेको छ।
यस कार्यक्रममा पनि उपस्थित हुँदै र उहाँलाई पनि खोज्दै र विशेष यो आजको कार्यक्रममा आउनु त सर, तपाईँहरू रेडी आउनु न, अगाडि आइराख्नुहोस् न, त्यो ढिलो गर्ने।
र अब चाहिँ सायद आज प्रमुख कार्यपालले पनि घोषणा गर्नुहुन्छ, चियाबारी क्षेत्रमा रहेको 50वटा प्राथमिक पाठशालाहरू चाहिँ यस्तो चिन्हित गरेका छौँ कि जहाँ विद्यार्थीहरू छन् त्यसको संरचना ठिक छैन, त्यसको भवनहरू ठिक छैन, त्यसलाई कसरी राम्रो हाम्रो नानीहरूलाई सुव्यवस्थित भवनमा कसरी पढ्न पाउनुपर्छ भन्ने सोच लिएर हामीले 50वटा भवन चाहिँ अब निर्माण गर्न लागेका छौँ।
र फेरि पनि म दुःख दिन चाहन्छु प्रमुख कार्यपाल श्रीमान अमित थापाज्यूलाई। अनि हामीलाई रोका सरलाई पनि भन्नुहुँदैछ, रतन दाजु तपाईँको पनि छोडियो के अरे, आउनु न।
स्टुडेन्टहरूले पढ्दै
हजुर, सर्वप्रथम त अब भाइहरूलाई मेरो तर्फबाट धन्यवाद मलाई सानो भाषण गर्नुभएकोमा। र विशेष यहाँ यो रोलक प्राइमेरी स्कुलमा चाहिँ अहिलेसम्म चाहिँ
नमस्कार। मैले भार पाएको छु आज स्वागत भाषणको निम्ति र
40सम्म चाहिँ छ स्टुडेन्ट।
यो विगतको दिनमा यो स्कुलको कन्डिसन कस्तो थियो र अहिलेको कस्तो भयो त्यो?
म मेरो भाषण सुरु गर्दछु र म देख्दैछु यहाँबाट कि
हजुर, विगतको दिनमा चाहिँ एकदमै कन्डिसन त ठिक थिएन, तर
हजुर,
खदाको हाम्रो कार्यक्रम चलिरहेको छ र समयलाई हामीले खेरो नफ्याँकी म मेरो भाषण सुरु गर्न लागिरहेको छु।
पनि अब यहाँ अलिक नानीहरूको सङ्ख्या अलिक बढेको कारण र विशेष हाम्रो टिचरको अब एउटा मेहनतले नै गर्दा र हाम्रो अनिस सर जिटिए प्रमुख हाम्रो श्रीमान अनिस सरको नजर अब हाम्रो माथि पर्नु भएर र उहाँले हामीलाई ठुलो गुण गर्नुभएको छ।
र विद्यार्थी भविष्यका कर्णधार हुन् भने विद्यालय शिक्षाको मन्दिर हो।
र उहाँले यहाँ अलिक कक्षाहरू पनि कम्ती भएको कारणले गर्दा नानीहरूलाई पढाउन एकदमै असुविधा भएको थियो र हाम्रो अनिस सरले चाहिँ यसलाई एकदमै हामीलाई सुविधाजनक रूपमा यो अहिले मोडल स्कुल बनाइदिनु भयो।
यही महत सत्य तथ्यलाई आत्मसात गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राथमिक विभागद्वारा सिटोङ 3 ग्राम पञ्चायत अन्तर्गत रोलक प्राथमिक पाठशालाको नवनिर्मित भवनको शुभ उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई
उहाँलाई मेरो तर्फबाट र हाम्रो रोलकवासी र हाम्रो सम्पूर्ण यो पाठशालाको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो कतिवटा गाउँले चाहिँ छुन्छ स्कुल, कतिवटा गाउँको विद्यार्थीहरू आउँछ यो स्कुलमा?
म Roshni Sarki, Assistant Inspector of Schools, Kurseong म्युनिसिपालिटीबाट अनि शिक्षा विभागको तर्फबाट हार्दिक स्वागत जनाउँदछु।
यो स्कुलमा प्रायः जस्तो रोलकको प्रायः सबै नै आउँछ। यहाँ हाम्रो अप्पर छ, मिडल छ, लोवर छ र हाम्रो यो पल्लो गाउँ छ, प्रायः सबै नै आउँछ। असुविधा चाहिँ अब बर्खामा चाहिँ अलिकति असुविधा पर्छ यहाँ बाटोको कारणले गर्दा।
विशेष यहाँ उल्लेख गर्नुपर्दा जिटिएका।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, डिसवासरको salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, third mile, Sevoke Road, near Orbit Mall.